एउटा मान्छे जो एक कार्यकर्ताबाट सिधै देशको सबैभन्दा शक्तिशाली पदमा पुग्छ अनि जति छिटो माथि पुग्छ त्यति नै छिटो तल खस्छ। यो कथा हो सुदन गुरुङको। आउनुहोस् उनको यो अनौठो यात्रालाई नजिकबाट निहालौं। कसरी एक नायकको उदय भयो र फेरि कसरी उनी नायकको पतन भयो।
कल्पना गर्नुहोस् त, 15 वर्षको एउटा केटा। उसले एउटा हलीले गोरुलाई निर्दयी तरिकाले पिटेको देख्छ अनि आवेगमा आएर सिधै त्यो हलीलाई नै प्रहार गर्छ। हो, यो भनाई उनै 15 वर्षीय सुदन गुरुङको हो। यो घटनाले उनको भित्रको त्यो न्यायप्रेमी र विद्रोही स्वभावको पहिलो संकेत दिएको थियो। अब हेर्नुहोस् त, कस्तो अचम्म! त्यही विद्रोही केटो ठिक 2 दशकपछि देशको गृहमन्त्री बन्छ, तर उनको त्यो सत्ताको यात्रा एक महिना पनि टिक्दैन। यो विरोधाभास नै त हो उनको कथाको सबैभन्दा नाटकीय पाटो। आखिर कसरी भयो त यस्तो? आउनुहोस्, यो रहस्यमय यात्राको पर्दाफास गरौँ।
ल, कथाको सुरुबाटै सुरु गरौँ। उनको बाल्यकाल र युवा अवस्था कस्तो थियो त? किन उनलाई अन्याय विरुद्ध एक विद्रोही भनिन्थ्यो? किनभने उनको चरित्रको जग नै यही विद्रोही स्वभाव र अन्याय देख्न नसक्ने बानीमा अडिएको थियो।
उनको बाल्यकाल अलि फरक थियो। आमा बाबुबाट टाढा हुर्किएकाले होला उनी आफैलाई ट्रमेटिक चाइल्ड भन्थे। स्वभावले दयालु भए पनि उनको विद्रोहीपनले गर्दा उनी धेरै स्कुलबाट निकालिए। तर चितवनमा एकजना प्रिन्सिपलको निगरानीमा आएपछि उनले अनुशासन सिके। जे होस्, एउटा कुरा चाहिँ सधैँ उस्तै रह्यो। कतै दमन वा अन्याय भएको देख्ने बित्तिकै उनी सधैँ अगाडि सर्थे।
यो त भयो उनको युवावस्थाको कुरा। तर त्यसपछि उनको जीवनले यस्तो मोड लियो जो कसैले सोचेको पनि थिएन। अब हेरौँ उनको कथाको अर्को अध्याय, जहाँ उनी काठमाडौँको नाइट लाइफमा रमाउने एक डीजेबाट सिधै राष्ट्रिय सङ्कटमा खटिने एक अभियन्ता बन्छन्। यहाँ हेर्नुहोस् त, उनको जीवनका दुई बिल्कुलै फरक पाटा। एकातिर DJ Sudan, break dance, hip hop, event management, club, पुरै नाइट लाइफको दुनियाँ। अनि अर्कोतिर अभियन्ता सुदन, भूकम्प राहत, जीवन बचाउने काम, मानवीय सेवा, अनि उनको नारा मभन्दा माथि हामी। आखिर एउटै मान्छेको जीवनमा यति ठूलो परिवर्तन कसरी आयो होला?
यो सबै परिवर्तनको पछाडि एउटा घटना थियो, एउटा निकै दुखद घटना, 2072 सालको भूकम्प। वीर अस्पतालमा उद्धार कार्यमा खटिँदा उनको काखमा एक घाइते बच्चाले ज्यान गुमायो। हो, त्यही क्षणले उनलाई भित्रैसम्म हल्लाइदियो। उनले त्यही बेला वाचा गरे, अब मनोरञ्जन होइन, जीवन बचाउने काम गर्छु।
त्यो एउटा वाचाले एउटा अभियानलाई जन्म दियो। अब सुरु हुन्छ उनको कथाको तेस्रो र सबैभन्दा महत्त्वपूर्ण अध्याय, हामी नेपालको उदय। कसरी उनको एउटा व्यक्तिगत प्रण एउटा सिङ्गो राष्ट्रिय आन्दोलन बन्यो र कसरी उनी जनताको नायक भनेर चिनिए, अब त्यो हेरौँ। सुरुवात भयो 2015को भूकम्पबाट। त्यति बेला कुनै संस्था थिएन, बस अनौपचारिक राहतको काम थियो। बिस्तारै 2020मा आएर हामी नेपाल भनेर आधिकारिक रूपमा दर्ता भयो। त्यही वर्ष कोभिड-19 महामारी आयो र हामी नेपाल अग्रपंक्तिमा देखियो। अनि 2023को जाजरकोट भूकम्पमा पनि उनीहरूको भूमिका महत्त्वपूर्ण रह्यो। हेर्दा हेर्दै एउटा सानो प्रयास देशकै एक प्रमुख मानवीय शक्ति बन्यो।
उनीहरूले जनताको विश्वास कसरी जिते त? कोभिडको बेला अक्सिजन सिलिन्डर बाँडे, वीर अस्पतालका लागि 3 दिनमै 170वटा बेड तयार पारे, भूकम्प पीडितका लागि नमस्ते घर बनाए। उनीहरूलाई शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्स जस्ता ठूला व्यापारिक घरानाको पनि साथ थियो। तर याद राख्नुहोला है, यी नामहरू शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्स, पछि गएर कथामा यिनको भूमिका अर्कै हुन्छ।
एउटा सफल अभियन्ता, जनताको नायक, अब के होला त? उनको यात्राले फेरि अर्को, सायद सबैभन्दा अप्रत्याशित मोड लियो। अब कथाको चौथो अध्याय सुरु हुन्छ, जहाँ सुदन गुरुङ गृहमन्त्री बन्छन्। हो, ठिक सुन्नुभयो। युवाहरूको जेनजी आन्दोलन र उनको सार्वजनिक छविको बलमा उनी सिधै राजनीतिमा हामफाले।
अनि गृहमन्त्री बनेपछि उनी चुप लागेर बसेनन्। उनी एक एक्सन ओरिएन्टेड गृहमन्त्रीको रूपमा देखिए। ठूला ठूला पूर्व अधिकारीहरूलाई धमाधम पक्राउ गर्न थाले। हेर्दा हेर्दै उनी सामाजिक सञ्जालमा सनसनी बने। मान्छेहरूलाई लाग्यो, हो, अब चाहिँ साँच्चीकै केही परिवर्तन हुन्छ।
तर भनिन्छ नि, जति छिटो माथि गयो खस्ने दर त्यति नै हुन्छ। उनको उदय जति नाटकीय थियो, पतनको कथा त्योभन्दा पनि छिटो सुरु भयो। अब कथाको त्यो अँध्यारो मोडमा प्रवेश गरौं, जहाँ नायकको छविमाथि नै प्रश्न उठ्न थाल्छ।
शक्ति बढ्दै जाँदा एउटा निकै गम्भीर प्रश्नले उनलाई घेर्न थाल्यो। आखिर सुदन गुरुङको सम्पत्तिको स्रोत के हो? हो, यही एउटा प्रश्न। यही प्रश्नले उनको पतनको ढोका खोलिदियो। अब प्रशंसाको ठाउँमा अनुसन्धान सुरु भयो।
र त्यो अनुसन्धानको केन्द्रमा थियो एउटा अङ्क, 5 करोड 25 लाख रुपैयाँ। यो के थियो त? यो थियो उनले आफ्नो आधिकारिक सम्पत्ति विवरणमा लुकाएको लगानीको मूल्य। एउटा सार्वजनिक पदमा बसेको व्यक्तिले यति ठूलो रकम लुकाउनु, यसले त ठूलो खैलाबैला मच्चायो।
अब यो घोटालालाई अझै प्रष्टसँग बुझौँ। आरोप के थियो? दुईवटा बीमा कम्पनीमा रहेको 5 करोड 25 लाखको लगानी लुकाएको। सुदनको स्पष्टीकरण के आयो? त्यो त सेयर बजारमा कारोबार भएको सेयर अन्तर्गत नै पर्छ। तर वास्तविकता के थियो? ती सेयरहरू कहिल्यै पनि सेयर बजारमा कारोबारै भएका थिएनन्। अनि अर्को गम्भीर आरोप, उनको सेयर र जग्गाको स्रोत के हो भन्ने प्रश्नमा उनले व्यापार र पैतृक सम्पत्ति भने, तर रिपोर्टहरूले चाहिँ हामी नेपाललाई आएको चन्दा प्रयोग भएको हुन सक्ने देखायो।
जब परोपकारी संस्थाको पैसा व्यक्तिगत लाभका लागि प्रयोग गरेको र भ्रष्टाचार निवारण ऐन उल्लङ्घन गरेको जस्ता गम्भीर आरोपहरू लागे, सुदन गुरुङसँग अरू कुनै विकल्प रहेन। अन्तत उनले गृहमन्त्री पदबाट राजीनामा दिए। जुन पदमा उनी आशाको किरण बनेर पुगेका थिए, त्यही पदबाट उनी एउटा विवादित पात्र बनेर बैरिए।
यहाँ एउटा ठूलो विडम्बना देखिन्छ, होइन त? जुन व्यक्ति र संस्था पारदर्शिताको नारा लिएर अघि बढेको थियो, त्यही संस्थाको नेता आफ्नै अपारदर्शिताको कारणले पतन भयो। यो कस्तो अचम्मको विरोधाभास!
एउटा भनाइ छ नि, असफलताको बाटो असल नियतले नै बनेको हुन्छ। सायद सुदन गुरुङको कथामा पनि यही कुरा लागू हुन्छ। सुरुको नियत जतिसुकै राम्रो भए पनि शक्ति र पैसाको खेलमा परेपछि त्यो असल नियत कतै हराएर गयो कि?
सुदन गुरुङ त पतन भए, तर उनको कथाले एउटा ठूलो प्रश्न हाम्रो सामु छोडेर जान्छ। जब एक नायक खस्छ, तब उसले बोकेको सपनाको के हुन्छ? के एक व्यक्तिको गल्तीले उसले सुरु गरेको सिङ्गो आन्दोलन र हजारौं मानिसको आशालाई पनि सँगै लिएर डुब्छ? यो प्रश्नको उत्तर सायद हामी सबैले खोज्नुपर्ने बेला आएको छ।